आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा गर्छौँ। उसो त तपाई कन्या राशि भनेको आफैमा एउटा भाग्यमानी राशिको रूपमा लिन सकिन्छ। किन भाग्यमानी राशिको रूपमा लिन सकिन्छ भन्दाखेरि कन्या राशि भनेको जोसँग जुनसुकै राशिसँग पनि मिल्न सक्ने राशि हो। कन्या राशि सबैसँग मिलनसार राशिको रूपमा तपाईलाई लिन सकिन्छ। यानि कि यस्तो हुँदाहुँदै पनि तपाईको कारणले दुनियाँलाई सफलता मिल्छ भने आफूले अपजस खेप्नुपर्ने राशिको रूपमा तपाईहरू पर्नुहुन्छ। अब यहाँनिर हामीले कार्तिक महिनामा कन्या राशिको मान सम्मान, पद र प्रतिष्ठा, यहाँहरूको कर्म, पेसा र यहाँहरूको लागि चाहिँ आफ्नो क्षेत्रमा कतिको सफलता दिन सकिन्छ त्यो कुरामा चर्चा गर्छौँ। हामीलाई आर्थिक चाहिन्छ र धनको अवस्था कस्तो छ, आय आर्जनको अवस्था कस्तो रहेको छ कार्तिक महिनामा, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी हामीलाई दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको सहयोग चाहिन्छ। दाजुभाइ, साथीभाइ, दिदीबहिनी सबैको सहयोगको अवस्था कस्तो रहेको छ त्यो विषयमा पनि विशेष हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी यहाँहरूको लागि चाहिँ अर्को के छ भन्दाखेरि घर परिवार, आफन्त सँगको सम्बन्ध कस्तो रहेको छ, पारिवारिक गतिविधि कस्तो रहेको छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी यहाँहरूको लागि पढाइको अवस्था, सन्तानको अवस्था, प्रेमको अवस्था, यी विविध विषयवस्तुमा चर्चा हुनेछ। स्वास्थ्यको कुरा हुन्छ, मुद्दा मामिलाको कुरा हुन्छ, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। विवाहको कुरा आउँछ, प्रेमको कुराहरू आउँछ, पार्टनरमा काम गर्ने कुराहरू आउँछ, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसै गरी यहाँको लागि चाहिँ चोटपटकको अवस्था कस्तो छ र स्वास्थ्यको जटिलताको अवस्था कस्तो छ त्यो हुन्छ, र भाग्यको अवस्था र सामाजिक क्षेत्रको अवस्था कस्तो छ, गुरुजन मानिजन अग्रज व्यक्तिको सहयोग कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसै गरी कर्मको अवस्था कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्छौँ र आय आर्जनको अवस्था, आम्दानीको अवस्था कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्छौँ। यी विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। अब यहाँनिर विषय मैले जोड्न खोजेको कुरा के हो भन्दा कन्या राशिको कार्तिक महिनामा कुन कुन गतेहरू राम्रा छन्, कुन कुन गतेहरू नराम्रा छन् त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी तपाईको लागि कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, पार्टनरमा कुन कुन राशिसँग कामहरू गर्ने, कुन कुन राशिसँग नगर्ने, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। आज यो विषयमा हामी तपाईलाई विशेष खुलासा गर्छौँ र जानकारी दिने प्रयास गर्छौँ। अब त्यसै गरी शुभ अङ्क, शुभ रङ, शुभ रत्नको कुराहरू पनि आउला, शुभ बारको कुराहरू पनि आउला, ती विविध विषयमा चर्चा हुनेछ। यानि कि मैले यहाँनिर कन्या राशिलाई के भन्न चाहन्छु भन्दा तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा यहाँले वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट यो नम्बरमा फोन गर्नुहोस् है। 9847844095, 9809560557 यो नम्बर तपाईँको लागि खुला छ। अब भने ढिला नगरिकन कन्या राशिको चर्चा गरौँ। अब यो कार्तिक महिनामा कन्या राशिको लग्नमा गएर बसेका छन्, शुक्र ग्रह बसेका छन् र यो शुक्र ग्रह भाग्यस्थानको मालिक पनि हो र त्यसै गरी धनस्थानको मालिक पनि हो। शुक्रलाई प्रेमको कारक, विलासिताका कारक पनि भनिन्छ, मनोरञ्जनको कारक ग्रहमा पनि लिन सकिन्छ। तर शुक्र नीच अवस्थामा छ। लग्नमा बसेको शुक्र नीच अवस्थामा रहनुले तपाईलाई रिसहरू बढी उठ्न सक्छ, आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नुहोला। र यद्यपि शुक्र नीच अवस्थामा भयो भने कार्तिक महिनामा विलासिताको क्षेत्रमा तपाईको कामहरू बढी हुन सक्छन्। शुक्रलाई विलासिता भनिन्छ, त्यसैले विलासिताको क्षेत्रमा अनावश्यक खर्चबाट अलिकति जोगिने प्रयास गर्नुहोला, त्यो कुरामा सावधानी रहनुहोला। र अब यो शुक्र ग्रह नीच रहँदाखेरि शुक्रले आफ्नो प्रेमिका श्रीमती पनि हेर्छ र प्रेम अथवा आफ्नो श्रीमानको कुराहरू पनि हेर्ला र प्रेमी प्रेमिकाको कुरा पनि हेर्ला।
त्यसैले कार्तिक महिनामा अलिकति सावधानी र सतर्क रहनुपर्छ। प्रेमको मामलामा, प्रेमको सन्दर्भमा अलिकति सतर्क रहनुहुन यहाँलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म धनस्थानमा सूर्य र मङ्गल गएर बस्दैका छन् कार्तिक महिनामा कन्या राशिको लागि सूर्य र मङ्गल धनस्थानमा गएर बस्नुको अर्थ आर्थिक हिसाबले राम्रो कुण्डली, राम्रो चिना रहेको छ। त्यसैले तपाईहरुको लागि जुन सूर्य ग्रह 12औं भावको मालिक पनि हो, घरभन्दा बाहिर विदेश अथवा घरभन्दा बाहिरको जागिरी नोकरी, बाहिरको कर्मबाट आर्थिक लाभहरू प्राप्त गर्ने कन्या राशिको लागि कार्तिक महिनामा राम्रै देखिएको छ। र जहाँ पराक्रम भावको मङ्गल पनि हो र अष्टम भावको मालिक मङ्गल पनि हो र तपाईको जोस जागर पराक्रमले आम्दानी बढाउन सक्नुहुन्छ। तर सूर्य नीच अवस्थामा धनस्थानमा भएको हुनाले अलि केही खर्च त बढ्छ। कहाँ खर्च बढ्छ भन्दा राज्यको नाममा खर्च बढ्छ, अग्रज पिताहरूको मान्यजनहरूको नाममा खर्चहरू बढ्न सक्ने भयो र शिक्षा आदि क्षेत्रहरूमा खर्च बढ्न सक्ने भयो र त्यसैगरी दाजुभाइ को लागि खर्च बढ्ने भयो, स्वास्थ्यको लागि केही खर्च बढ्न सक्ने भयो। त्यो कुरामा हामी अलि सावधानी रहने, केही खर्च बढ्छ कि भन्ने खालको पनि छ। किनभने धनस्थानमा सूर्य नीच अवस्थामा रहनुले धनस्थानमा बसेको सूर्यले खर्च पनि बनाउने भयो। त्यसैले आम्दानी टन्नै हुन्छ। यो बृहस्पति ग्रह एकादशम भावमा छ, आम्दानी टन्नै हुने र खर्च पनि रहने कन्या राशिको त्यस्तो खालको योगहरू बनिरहेकै छन्। त्यसैले हामी तपाईलाई विशेष कुरा के जोड्न चाहन्छौँ भन्नुहुन्छ भने विक्रमसम्म 2082 साल कार्तिक महिनामा हेर्दाखेरि बृहस्पति ग्रह यो सप्तम स्थानको मालिक पनि हो, यानि कि बृहस्पति ग्रह चतुर्थ भावको मालिक पनि हो, एकादशम भावमा गएर बसेको छ। बृहस्पति ग्रह एकदमै राम्रो छ। बृहस्पतिलाई हामी ज्ञान र बौद्धिकताको ग्रहको रूपमा पनि लिन सक्छौँ र बृहस्पतिले एउटा व्यवसायको प्रतिनिधित्व पनि गर्छ, यानि कि तपाईको जागिरी नोकरी वा कुनै पनि व्यापार व्यवसायमा हुनुहुन्छ, कार्तिक महिनामा कन्या राशिको राम्रै सफलता मिल्न सक्ने, आम्दानी राम्रो, व्यापार व्यवसाय राम्रो फस्टाउन सक्ने खालको योगहरू बनिरहेकै छ। त्यसैले आफ्नो नोकरी, पेसा, व्यवसाय हरेक क्षेत्रबाट तपाईले हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, हिजो तपाईले परिश्रम गर्नुभयो त्यो परिश्रमको प्रतिफल प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेको छ। कन्या राशिको लागि चाहिँ राम्रो देखिन्छ। अब बृहस्पति ग्रह भनेको धार्मिक तथा आध्यात्मिक ग्रह हो। तपाईले शिक्षाको माध्यमबाट, धर्म कर्मको माध्यमबाट आम्दानी गर्न सक्नुहुन्छ। जो ज्योतिष हुनुहुन्छ, तन्त्र मन्त्र साधनामा हुनुहुन्छ, जो तपाईको मन्त्री हुनुहुन्छ, जो तपाईको चाहिँ कुनै पनि वित्तीय सङ्घ संस्था सरकारी जागिरीमा हुनुहुन्छ, यो देवगुरु बृहस्पतिले तपाईलाई आफ्नो बौद्धिकता, आफ्नो ज्ञानबाट तपाईले अर्थ उपार्जन गर्न सक्ने, धन कमाउन सक्ने राम्रो खालको योग बनिरहेकै छ। अब तेस्रो भावमा बुध ग्रह छ। यो बुध कर्मस्थानको मालिक पनि हो, यानि कि लग्नको मालिक पनि हो। बुध तेस्रो भागमा रहँदा कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। काम गर्नलाई तपाईमा जोस, जाँगर, पराक्रम, क्रियाशील भएर अगाडि बढ्नको लागि चाहिँ बुधले राम्रो बनाउँछ। बुध भनेको बिजनेस व्यवसायिक कारक हो र आफ्नो पेसा व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। बुध भनेको बोलीको कारक हो। आफ्नो बोली, बानी र आफ्नो बुद्धि र बौद्धिकताद्वारा तपाईले आफ्नो कर्ममा प्रतिफल प्राप्त गर्न सक्ने, दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र समर्थनबाट कामहरू बनाउन सक्ने राम्रो खालको योगहरू बनिरहेको छ। त्यसैले यसलाई हामी सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योगको रूपमा लिन सक्छौँ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण तपाई कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, जति पनि तपाईहरूको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि, सोचेअनुसार कार्यमा सफलता प्राप्त गर्नको लागि चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक सुखहरू तपाईको राम्रो छ, घर परिवार आफन्त सबैको साथ समर्थन रहन्छ। तपाईको घर परिवारमा माङ्गलिक कार्यहरू, शुभ कार्यहरू रहनेछन् र यो पनि तपाईलाई सकारात्मक र राम्रो खालको योगहरू बनिरहेकै अवस्था मानिन्छ। र पञ्चमी स्थानको तपाईको जुन शनि ग्रह सप्तमी स्थानमा छ, पढाइ क्षेत्रमा केही ढिलासुस्ती र बाधा अर्चना हुन सक्छ। त्यसैले अध्ययनमा, आफ्नो पढाइमा अलि मेहनत गर्नुहोला।
त्यही अनुसार अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो शुभ रहनेछ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। कार्तिक महिनामा सवारी साधन जोड्न चाहनुहुन्छ, गाडीहरू किन्न चाहनुहुन्छ र गाडीहरू पहिले किन्नु भएको छ भने सवारी साधन, गाडी, फलाम आदिबाट तपाईलाई सुख प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ राम्रो पक्ष हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी सल्लाह सुझाव रहेको छ। र जहाँसम्म तपाईको बारेमा हामी कुराकानी गर्दै गर्दाखेरि र यो शनि ग्रहले विशेष गरेर तपाईको आफ्नो बौद्धिकता, आफ्नो ज्ञानबाट राम्रो सफलता लिन सक्नुहुन्छ र तपाईको श्रीमानको माध्यमबाट, तपाईको श्रीमतीको माध्यमबाट, पार्टनरको माध्यमबाट राम्रो काममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तपाई बेरोजगार हुने अवस्था हुँदैन। सप्तम स्थानको शनिले न्याय दिन्छ, रोजगार दिन्छ, आफ्नो पेसा व्यवसायमा राम्रो प्रगति। शनि भनेको विदेशको कारक हो र विदेश जानेहरूको लागि, बाहिर जाने सोच गर्नेहरूको लागि पनि राम्रो खालको योग बनेको छ र वैदेशिक रोजगार, विदेशको कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। त्यो राम्रो सफलता प्राप्त गर्ने खालको चिना रहेको छ। र त्यसै गरी तपाईँलाई हामी अर्को कुरा के बताउन चाहन्छौँ भन्नुहुन्छ भने र तपाईँको लागि चाहिँ अष्टम भावमा भावको मालिक तपाईँको मङ्गल ग्रह लग्नमा छ, खोज अनुसन्धान दोस्रो भावमा छ। खोज अनुसन्धान र आन्तरिक कुराहरूबाट तपाईँले आफूलाई फाइदा लिन सक्ने सम्भावना कार्तिक महिनामा राम्रो रहेको छ र भाग्य र कर्मले साथ दिन्छ। तर पनि तपाईँलाई केही आफन्तबाट नै मान सम्मानमा आघात रहन सक्छ, अनावश्यक आरोपहरू खेप्नु पर्ने अवस्था रहन सक्छ। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्न यहाँलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी तपाईँको लागि चाहिँ कर्मस्थानबाट हेर्दाखेरि कर्मको ग्रह तपाईँको लागि सकारात्मक छ। त्यही भएर सोचिरहेका कर्म कामबाट राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। र वैदेशिक रोजगारको कुरा गर्ने हो भने 12औं स्थानको सूर्य धन स्थानमा छ, विदेश जान सक्नुहुन्छ र विदेश गइसकेका मान्छेहरू आफूले आम्दानी गर्न सक्ने, आय आर्जन गर्न सक्ने, धन कमाउन सक्ने राम्रो खालको योगहरू बनिरहेकै छ। कन्या राशिको लागि चाहिँ कार्तिक महिनामा विशेष गरेर तपाईहरूको लागि बुधबारको दिन धेरै राम्रो छ। हरियो रङहरू बढी प्रयोग गर्नुहोला, तपाईलाई राम्रो छ। र कन्या राशिको लागि चाहिँ मेष राशिसँगको विवाह, प्रेम, पार्टनर कुराहरू तपाईको राम्रो छैन। त्यसरी कुम्भ राशिसँगको विवाह, प्रेम सम्बन्ध त्यति राम्रो देखिन्न, त्यो कुरामा विशेष सावधानी रहनुहोला। र जति पनि तपाईको चाहिँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि शुभ अङ्क 5 रहेको छ। र त्यसैगरी तपाईको लागि दक्षिण दिशा शुभ राम्रो रहेको छ। र तपाईको लागि शुभ रत्न भनेको पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। औँठी बनाएर लगाउन मन लाग्यो, पन्ना रत्न सुन पसलमा कुनै पनि तपाईको ज्योतिषहरूसँग रत्न पसलहरूमा तपाईले पाउनुहुन्छ। पन्ना रत्न औँठी तपाईले बनाएर लगाउन सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। र त्यसैगरी तपाईले भगवानप्रति विश्वास आस्था छ भने भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ, भगवान विष्णु मान्नुहोला, तपाईलाई धेरै राम्रो रहनेछ। र त्यसैगरी अब यो कन्या राशिले र आजै सफलता प्राप्त गर्नको लागि कार्तिक महिनाको कुन कुन दिनहरू राम्रो छ, कुन कुन दिनहरू नराम्रो रहेको छ म बताउँछु है त। कार्तिक महिनामा कन्या राशिको लागि सबैभन्दा राम्रो भनेको 2 गते, 3 गते राम्रो छ, 4 गते राम्रो, 5 गते राम्रो, 6 गते राम्रो रहेको छ। त्यसैगरी 7 गते, 8 गते पनि राम्रो रहेको छ। 9 गते राम्रो नराम्रो दुइटै खालको रहेको छ। र त्यसैगरी यहाँहरूको लागि चाहिँ विशेष गरेर 11, 12 पनि राम्रै बानी छ र त्यसैगरी 13 पनि राम्रो छ र 14 र 15 गते अलि मध्यम खालको रहेको छ। र त्यसैगरी यहाँको लागि चाहिँ अर्को छ 16 गते राम्रो छ, 17 गते राम्रो छ र 18 गते पनि 11 बजेर 52 मिनटसम्म राम्रो, त्यसपछि नराम्रो छ। 19 गते नराम्रो रहेको छ। यो दिनमा चोटपटक स्वास्थ्य बाधा छ। 20 गते पनि नराम्रो छ। त्यसैगरी 21 र 22 गते राम्रै रहेको देखिन्छ र 23 गते पनि तपाईँको राम्रो छ, 24 गते राम्रो छ, 25 गते पनि तपाईँको राम्रो रहेको छ, 26 गते पनि तपाईँको राम्रो छ, 27 र 28 गते नराम्रो छ र त्यसैगरी 29 गते बिहान 7:29 सम्म नराम्रो, त्यसपछि राम्रो रहेको छ र 30 गतेको दिनमा राम्रो रहेको छ। यस्तो खालको योगहरू बनिरहेका छन्। अब नराम्रो भनेको दिनमा पनि कुनै काम गर्नु पर्यो भने आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, आफ्नो इष्टदेवता कुलदेवताको स्मरण गर्ने, आफ्नो घर परिवार अग्रज व्यक्तिको सल्लाह लिने, उहाँहरूको आदेशअनुसार अगाडि बढ्नुहोस्, राम्रो सफलता लिन सक्नुहुन्छ। कन्या राशिको व्यक्तित्व तपाईहरूलाई हामीले राशिफल प्रस्तुत गर्यौँ। राशिफलमा तपाईँलाई राम्रो भन्दा पनि नराम्रो भइरहेको छ, नराम्रो भन्दा राम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाको ग्रहहरू शुभ या अशुभ कस्तो छन् त्यसले पनि प्रभाव पार्छ। एकपटक आफ्नो जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ। यहाँ नम्बर छ 9847844095, 9809560557। वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट मोबाइलमा फोन गर्नुहोस्, ग्रहदशा आफ्नो जन्ममितिबाट सबै कुराहरू हेराउनुहोस्। र अर्को कुरा, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने तपाईँ सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छाइकनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाका चाहन्छु। यहाँहरूको कार्तिक महिना भव्य र सभ्य रहोस्, सफलताको शुभकामना। नमो नमः। जय ज्योतिषम।